स्वागत छ। आज हामीसँग भएका सामग्रीहरूलाई आधार मानेर श्रीकृष्ण जन्माष्टमीको अर्थ र यसको महत्त्वबारे अलिक गहिरिएर कुरा गरौँ न। आखिर किन यो दिन यति महत्त्वपूर्ण छ? यसले दिन खोजेको खास सन्देश चाहिँ के हो? यहीँबाट सुरु गरौँ।
नमस्ते। निश्चय नै यी सामग्रीहरू हेर्दा के लाग्छ भने यो केवल एउटा धार्मिक उत्सव मात्रै होइन, यसको पृष्ठभूमि अझ गहिरो छ। द्वापर युगमा जब अधर्म बढिरहेको थियो, त्यही बेला धर्मको रक्षा गर्न, अन्याय हटाउन भगवान विष्णुले श्रीकृष्णको अवतार लिनुभएको भन्ने विश्वास यी स्रोतहरूमा पाइन्छ।
ए हो।
त्यसैले यो दिन एक किसिमले सत्य र न्यायको पुनर्जागरणको प्रतीक हो।
हो नि। र उहाँको जीवनका पाटाहरू पनि अनेक छन्। बाल्यकालका कथाहरू, जस्तै त्यो माखन चोरेको अनि गोपिनीहरूसँगका लीलाहरू, यी स्रोतहरूमा रमाइलो गरी प्रस्तुत गरिएको छ। तर मलाई लाग्छ यो रमाइला कथा मात्र त होइनन् होला नि। के यी सामग्रीहरूले यसको गहिरो प्रतीकात्मक अर्थबारे पनि केही भन्छन्?
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। हो, बाललीलाहरू त मनमोहक छँदैछन्, तर धेरै व्याख्याहरूमा के पाइन्छ भने यसलाई केवल बाहिरी रूपमा मात्र हेर्नु हुँदैन। जस्तो माखन चोरीलाई भक्तको हृदय जित्ने वा सांसारिक आसक्तिबाट मुक्त गराउने प्रतीक मानिन्छ। तर यी सामग्रीहरूमा सबैभन्दा बढी जोड दिएको पक्ष भनेको चाहिँ महाभारत युद्धको बेला अर्जुनलाई दिनुभएको गीता उपदेश हो।
गीता?
हो, यो उहाँको सबैभन्दा महत्त्वपूर्ण दार्शनिक योगदान मानिन्छ।
गीताको कुरा आउने बित्तिकै कर्मयोग, भक्तियोग, ज्ञानयोग पनि जोडिन्छन्, होइन त? यसबारे सामग्रीहरूले के भन्छन्?
हो, गीताले मूलत यी तीन प्रमुख मार्गहरू देखाएको छ। जस्तो भक्तियोगले ईश्वरप्रतिको प्रेम र समर्पणमा जोड दिन्छ, ज्ञानयोगले ज्ञान र विवेकबाट मुक्ति खोज्छ। तर जन्माष्टमीको सन्दर्भमा र यी स्रोतहरूमा पनि विशेष जोड चाहिँ कर्मयोगमा दिएको देखिन्छ।
कर्मयोग।
अर्थात् फलको आशा नगरी आफ्नो कर्तव्य गर भन्ने सिद्धान्त।
ए, फलको आशा नगरी कर्म गर्ने। यो सुन्दा त अलि आदर्शवादी जस्तो लाग्छ नि। के यसको व्यावहारिक पक्षबारे पनि सामग्रीहरूमा केही सङ्केतहरू छन्?
छन् नि, अवश्य छन्। यहाँ जोड केमा छ भने यो केवल दार्शनिक कुरा मात्र होइन, बरु दैनिक जीवनमा तनाव, चिन्ता, निराशा कम गर्ने एउटा व्यावहारिक उपाय पनि हो। जब हामी परिणामप्रति धेरै आसक्त हुँदैनौँ नि, तब आफ्नो कर्ममा बढी ध्यान दिन सक्छौँ।
हो हो।
अनि असफलताले पनि त्यति विचलित पार्दैन। जन्माष्टमीले हामीलाई यही महत्त्वपूर्ण शिक्षा सम्झाउँछ भनेर यी सामग्रीहरू भन्छन्।
निकै रोचक कुरा। अब आजको दिन गरिने उत्सवहरू नि, जस्तै मन्दिरमा झाँकी सजाउने, रातभर भजन गाउने, व्रत बस्ने चलन, यसबारे पनि त उल्लेख छ। यी त बाहिरी पक्ष भए, तर के यी उत्सवभन्दा पनि महत्त्वपूर्ण यसको भित्री पक्ष छ?
एकदम। सामग्रीहरूले के औनाउँछन् भने बाहिरी उत्सव त प्रतीक मात्र हुन्, वास्तविक महत्त्व त आत्मचिन्तनमा छ। यो दिन आफैलाई सोध्ने बेला हो, के म सत्य र धर्मको पक्षमा छु? मेरा कामहरू नैतिक छन् त? के म आफ्नो जिम्मेवारी ठिकसँग पूरा गर्दैछु? श्रीकृष्णको पुरै जीवन नै प्रेरणाको खानी हो। चाहे बाल्यकालको निर्दोषता होस्, युवा अवस्थाको प्रेम होस् या कुरुक्षेत्रको त्यो मार्गदर्शन।
हो त नि।
उहाँको जीवनबाट सिक्न सकिने पाठहरू अनगिन्ती छन्।
त्यसो भए यी सबै सामग्रीहरूको निचोड हेर्दा जन्माष्टमीलाई केवल एक दिनको पूजापाठ वा उत्सव मात्र नभई जीवन जिउने एउटा मार्गदर्शनकै रूपमा प्रस्तुत गर्न खोजिएको रहेछ।
हो, सारमा त्यही हो। जोड केमा छ भने श्रीकृष्णका शिक्षाहरू, विशेष गरी गीताको कर्मयोगको सिद्धान्त कुनै एउटा समयको लागि मात्र होइन, यो त आजको हाम्रो जीवनमा पनि उत्तिकै, सायद अझ बढी सान्दर्भिक छ।
हो।
यो पर्वले हामीलाई हरेक वर्ष त्यही शाश्वत ज्ञानलाई फेरि सम्झाउँछ।
आजको यो विमर्शलाई बिट मार्नु अघि एउटा प्रश्न सोझौँ न त। यी सामग्रीहरू पढ्दा मनमा आएको कुरा, हामीले भर्खरै चर्चा गरेको फलको आशा नगरी आफ्नो कर्म गर्ने सिद्धान्तलाई आजको यो प्रतिस्पर्धात्मक समयमा हाम्रो व्यक्तिगत जीवनका चुनौतीहरूमा, करियरका निर्णयहरूमा कसरी सन्तुलित रूपमा लागू गर्न सकिएला? यो प्रश्नमा विचार गर्दै आजलाई बिदा लियौं। जय श्रीकृष्ण।
जय श्रीकृष्ण।